मेरो नाम सुमेन्द्र तामाङ, म हिल प्लान्टेसन इम्प्लोइज युनियनको केन्द्रीय सहसचिव र विगत 1-2 वर्षहरूदेखिको हामी यहाँ निरन्तर रूपमा यहाँनिर आइरहेको छौँ र जस्तो प्रकारको परिस्थिति देखेर श्रमिकहरूको मुखबाट यहाँको दुःख सुख यहाँनिरको सबै कुरो हामीले सुनेर लास्टमा यहाँनिर श्रमिकहरूले यहाँनिर सङ्गठन बनाएपछि हामीले निरन्तर यो काम गरिरहेको छौँ, यो मुभ गरिरहेको छौँ। र यहाँ भन्नु नै भयो, हामी हिजो एएलसी अफिस गएका थियौँ। त्योभन्दा अगाडि यहाँ हामी यो मिसिङ थानाको मिसिङ रिपोर्ट आउटपोस्ट, गाडीधुरा आउटपोस्टमा हामीले मिसिङ को रिपोर्ट गऱ्यौँ र त्यसको बादमा आज यहाँनिर म्यानेजर साहेब एपी सिंह आउनुभएको छ। र त्यसको बादमा हिजो हामी माथि एएलसी अफिस गयौँ र एएलसी अफिसमा पानी परिरहेको थियो। पानीमा हामी क्यान्टरमा गयौँ। क्यान्टरमा गएर आज धेरैजना बिमारी पनि भएर काममा पनि आउनु सकेनन्। र आज हिजो हामी एएलसी अफिसमा गएर चाहिँ धेरैवटा कुराको खुलासा भएको छ। यहाँबाट जस्तो प्रकारको यहाँ परिस्थिति छ, तर माथि एएलसी र रिपोर्टिङ गर्दाखेरि धेरै प्रकारको ढाकछोप भएको कुरा पनि हिजो एक्सपोज भयो। त्यहाँनिर हामीले बात गऱ्यौँ, जुनको वृत्तान्त रूपमा हामीले अघिको यहाँ गेट सभामा श्रमिकहरूलाई एकदमै पारदर्शी रूपमा सबैलाई भनिदिएका छौँ। अब उपरान्त हामीले आन्दोलनलाई कसरी लाने, हामीलाई हाम्रो मुख्य कुरो हामीले यो बगानलाई बचाउनु हो, यो बगानको श्रमिकहरूले न्याय पाएको हुनुपर्छ भन्ने यो हाम्रो प्रमुख प्रमुख माग हो। त्यसैले यो बगानलाई बचाउन अनि यहाँको श्रमिकहरूको अधिकारलाई चाहिँ राम्रोसँगले सुनिश्चित गर्नको निम्ति हाम्रो मुख्य पहल यो दुईटा कुरा लिएर हुनेछ। हामी 1.15को हाजिराले मान्ने छैनौँ। हामीले यो कुरो बारम्बार अस्ति 17 तारिकको मिटिङमै भनेका थियौँ र हिजो पनि माथि एएलसी सरले पनि आज हालिदिन्छ भन्ने कुरा आयो, तर आज पनि यस्तै गरेर 1 र 2 नम्बर डिभिजनमा हालिदियो। त्यसको बादमा 3 नम्बरमा हाल्दैन, बिघामा हाल्दैन, आधा आधा मान्छेहरूको 1.15को हाजिरा है, एउटा फोर्टनाइटको मात्रै हाजिरा। हाम्रो 4.15 3.15को हाम्रो डिमान्ड रहेको थियो। अन्त यस्तो प्रकारको स्थिति रहेको छ। त्यसै कारण हामीले आन्दोलन अझै निरन्तर रूपमा र तीव्र रूपमा अगाडि लाने कुरा गरेका छौँ। तर आन्दोलन केवल जिन्दाबाद र मुर्दाबादले मात्रै हुँदैन। एउटा आन्दोलनलाई प्रक्रिया सकारात्मक एउटा क्रिएटिभ वेमा हामी अघि लानेछौँ र यो बगानको सुचारू रूपमा मेन्टेनेन्सको लागि हाम्रो श्रमिकहरू भर्खरै गेट मिटिङ गरेर सबैजना आफ्नो आफ्नो डिभिजनमा काम गर्न गइसकेका छन्। भोलि पनि हामी त्यही प्रकारले बिहान 1-2 घन्टा यहाँ भेला भएर यहाँ गेट मिटिङ गरेर फेरि त्यही प्रकारको काम गर्नेछौँ। तर यो कुरो टी प्लकिङ चाहिँ हामी यहाँ रोक्नेछौँ, किनभने यो टी प्लकिङले गर्दामा नै मालिकको मुनाफा हुन्छ र मालिकको मुनाफा भएपछि मालिकले त्यो मुनाफा गोजीमा हालेर यहाँनिर सबै प्रकारको बकाया राशि राख्ने यो एउटा परम्परा यहाँ बानी भइसकेको छ मालिकलाई।
र सर, भर्खरै हजुरले प्रबन्धकलाई एउटा लेटर दिनुभयो नि है, त्यसको पनि अलिकति खुलासा गरिदिनु।
त्यो लेटर चाहिँ हामीले हिजो एएलसीलाई जुन चाहिँ लेटर लेखेको थियौँ कि हामी भोलिको दिनमा चाहिँ टी प्लकिङ गर्दैनौँ, तर हामीले यो मेन्टेनेन्सको काम, सिक्लिङको कामहरू गर्छौँ भनेर हामीले यो कुरा गरेको थियौँ। त्यो एउटा लेटर थियो। र अर्को लेटर थियो हाम्रो 17 तारिक र 18 तारिकको जुन चाहिँ हाम्रो हाजिरा छ, हिजो हामी काम गर्न आएको थियौँ, अस्ति पनि काम गर्न आएको हौँ। यहाँ काम गर्न आएनन् त यहाँनिर उयो म्यानेजर र एसिस्टेन्ट म्यानेजर आउनुभएको थिएन। त्यसै कारण हामी यो दुई दिनको हाजिराको डिमान्ड गरेको छौँ हाम्रो उसले, किनभने सयौँ वर्करहरू काम गर्नु आएका थिए यहाँनिर। हामी काम यहाँनिर 1 घन्टा धर्ना गरेर काममा जाने हाम्रो निर्णय थियो, तर यहाँनिर नहुँदाखेरि हामीले यो हाजिराको पनि डिमान्ड गरेको छौँ र यो लेटर पनि आज हामीले यहाँ बुझाएका छौँ। र साथसाथै हाम्रो दुई पहिला 28 तारिक, 29 तारिकको, 29 तारिक जुलाईको 3 बुँदे माग र 17 तारिक अगस्तको 8 बुँदे माग, यो पोइन्टेड डिमान्ड पनि हामी त्यसलाई पनि एकदम यथायथ राखेर हाम्रो डिमान्डहरू जबसम्म पुरा गरिँदैन तबसम्म हाम्रो यो आन्दोलन निश्चित रूपमा अगाडि बढ्नेछ भनेर हामीले यहाँलाई जनाएका छौँ।
Thank you.
अब उसो कुनै पनि जनताको हितको निम्ति काम गर्नुपर्छन् भने हाम्रो पिएफओले पनि अति राम्रो काम गरेको हुनु पर्यो। कसैलाई यहाँ बोतल घोप्टाउने, कसैलाई यहाँ बोतल ठाडो पार्ने नियमलाई अब बन्द गर्नुपर्छ। दोस्रो कुरो हेर्नुहोस्, यसमा हाम्रो सुपर स्टाफको पनि पैसा पाएको छैन। जबसम्म हाम्रो धारणा क्लियर हुँदैन, जबसम्म दुईटा वेजेस पाउँदैनन्, हाम्रो 9% बोनस पाउँदैनन्, एरियर पाउँदैनन्, सुपर स्टाफको मे महिनाको तलब पाउँदैनन्, तबसम्म हामी पत्ती टिप्ने छैनौँ। डिसाइड गरेको छौँ, किनभने हामी भुक्तभोगी हौ। तर म्यानेजरले भाग्दै जाँदै, भाग्दै जाँदै, भाग्दै जाँदै नाना किसिम गरेर अब हिजोसम्ममा दुईटा खर्च, दुई डिभिजनको खर्च बस्यो, अझै एक डिभिजनको पैसा पसेको छैन। अब त्यो सुपर स्टाफको कहिले हाल्ने उसले? अगस्त सेप्टेम्बरमा हाल्ने त्यो तलब, 9% बोनस कहिले दिने? अब सेकेन्ड टर्न 31 तारिकको दिन फेरि बोनसको एउटा मिटिङ छ। अब त्यो मिटिङभन्दा अगाडि अगाडि पाउनुपर्ने चिजहरू आजसम्म पाएको छैनन्। त्यसर्थ हामी सम्पूर्ण श्रमिक वर्ग जहाँ जहाँ छ।
कोषाध्यक्ष नवीन आसिङलाई धन्यवाद।
अब हाम्रो।